चाहिँ उठिसकेका छौँ। अहिले चाहिँ 6 बजिरहेको छ अनि हामी चाहिँ उठिसक्यौँ।
हामी चाहिँ कहाँ जाँदैछौँ?
I don't know.
हामी चाहिँ जाँदैछौँ पिकनिक। कुन ठाउँमा भने हामी बास्कोट जाँदैछौँ, जुन यता पामी साइडतिर पर्छ। I think हामी पनि गएको छैनौँ योभन्दा अगाडि। We are very excited.
Excited. अहिलेको लागि चाहिँ हामी रेडी हुनु पर्यो। अहिले चाहिँ हामी रेडी हुन्छौँ है त।
अब तयार भएर आउँछौँ। फाइनली हामी चाहिँ रेडी पनि भइसकेको छौँ। छोरी यताबाट आउँदैछिन्। हामी चाहिँ रेडी भइसकेको छौँ।
हेलो, हामी चाहिँ रेडी भइसकेका छौँ।
यो चाहिँ ब्रेड यता छ। अब यो ब्रेड पनि लिएर जाने हो। छोरी यहाँ पानी खानलाई छिन्। अब चाहिँ हामी यहाँबाट निस्किसक्यौँ। हामीसँग छ यहाँ ब्रेड। अब हामी चाहिँ ब्रेड बोकेर हिँड्नुपर्छ। ब्रेड देख्न सक्नुहुन्छ यत्रो छ। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ अनि बस टिम जानुपर्ने पनि हुन्छ होइन। सो बाई बाई गाइस, हेर्नु होला अन्तिमसम्म। अहिले जयमिरे चोकमा छौँ, बस चाहिँ आएको छैन। यिनी चाहिँ खाँदैछिन् ललिपप। हाम्रो यो रिजर्भ बस चाहिँ यो रहेको छ। अब म चाहिँ भित्र देखाउँछु। यहाँबाट चाहिँ अब हेलो हेलो यता हुनुहुन्छ है, सबैजना बसिसक्नु भएको छ। हजुरआमा रमाइलो लागिरहेछ? ल हजुरआमा चाहिँ यस्तो राम्ररी देखिनु भएको छ आज। ल हाई भनिदिनु हजुरआमा। यता चाहिँ हाम्रो कान्छी सुबु हाई। ल भाइ यता हेर्देऊ, हाई भनिदेऊ। आज हामी कहाँ जाने रे भाइ?
हामी
बास्कोट भनिदेऊ न।
बास्कोट।
हेलो रोनक दादा। या चाहिँ बस यही हो के अरे, बट मान्छेहरू चाहिँ अझै आउन बाँकी नै हुनुहुन्छ, त्यही भएर अझै टाइम लागेको छ। फाइनली हाम्रो बस पनि हिँडिसक्यो। 8:24मा हिँड्यो बल्ल। बसहरू पुरै प्याक छ। हाम्रो अर्को बस चाहिँ यता छ भने यो हो हाम्रो अर्को बस चाहिँ। अनि यो चाहिँ दुईवटा, हाम्रो चाहिँ दुईवटा बस हो। अनि अब चाहिँ यता चाहिँ को को हुनुहुन्छ म सर्र देखाउँछु तपाईँलाई। अनि यता चाहिँ हाम्रो को को हुनुहुन्छ भने ल hello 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 hello, यता पो रहेछ रमाइलो। हामी चाहिँ अहिले ठ्याक्कै आइपुग्यौँ बगर, देख्न सक्नुहुन्छ बगरमा आइसकेको छौँ। सामान पनि हालिसक्यो। यता चाहिँ सामान यस्तो छ, सामान चाहिँ त्यो दोकानबाट लिएर आउन लाग्छन्। हाम्रो चाहिँ बस यो रहेको छ रिजर्भको लागि। अब सामान लिने चाहिँ यताबाट रहेछ। अब ए सामान चाहिँ देख्न सक्नुहुन्छ, यसरी ओसार्दै हुनुहुन्छ सामान। सामान चाहिँ हाम्रो यस्तो छ, यो चामल चाहिँ थकाली जुन 5 केजीको हुँदो रहेछ, लङ ग्रेन बासमती पुलाउको लागि। फाइनल्ली आइपुग्यौँ हामी पिकनिक स्पटमा। फाइनली आइपुग्यौँ। यता चाहिँ सामान झार्ने अनि हाम्रो पिकनिक स्पट रहेको छ यो। हजुरआमा हाई भनिदिनु। हजुरआमा हाई हाई भनिदिनु न। काका ऊ कता जानुभयो? तपाईँलाई पिकनिक स्पट
एकदम सही
सही छ होइन? अब नाचेर रमाइलो गर्नुपर्छ सबैजना मिलेर।
हस्।
सबैजनाले कुन्टा सामान बोकेर हिँड्दैछौँ। यता हाम्रो माइजूले मुढा, मैले चाहिँ यता।
आउनु। हाम्रो चिकनलाई ग्रेभी अरे।
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, बाबा एजुकेसन कन्सल्टेन्सी।
यहाँ नछेक्ने कुरा हो।
म चाहिँ खाना खान लागेको, यो मासु, चिउरा। मिठो छ। हाम्रो गीतको बोल रहेको छ साननानी, कृपया नाच्न इच्छुकहरू सबैजना आइदिनु होला।
तिम्रो गालामा छ डिम्पल, लजाई लजाई हेर्ने बानी, बोली वचन सिम्पल सानानी।
हामी चाहिँ अब फाइनली खाना खाँदैछौँ। पुलाउ, काउली, मासु, अचार, सलाद सब छ।
ओके है।
फेरि माथि हेर्दा त है। जाऊ जाऊ, अहिले जाऊ, तिमी जाऊ।
फेवाताल हो।
ऊ हुँदैछ भाइ।
अहिले चाहिँ हामी ट्याक्सी चोक आइपुगेको छौँ र यहाँ चाहिँ हाम्रो स्पिकर छोड्नु पर्ने हुन्छ, त्यस कारणले स्पिकर छोड्न जानुभएको छ। अब हामी यहाँबाट लाग्छौँ अगाडि। हामी चाहिँ अहिले ठ्याक्कै घार्मी डाँडामा आएको छौँ र घार्मी डाँडाबाट देखिने पोखरा भ्याली देख्न सक्नुहुन्छ। नाइटमा चाहिँ यस्तो झलल बलिरहेको छ, एकदमै राम्रो भ्यू। साथसाथै पिकनिक पनि एकदमै रमाइलो भयो। बास्कोट जुन पोखरा लेक साइडबाट 6 किलोमिटर मात्र दूरीमा रहेको रहेछ। मेरो पनि फर्स्ट टाइम थियो अनि एकदमै एक्साइटेड थिएँ र सोचेभन्दा पनि एकदमै राम्रो पाएँ ठाउँ र त्यहाँको सर्भिस फेसिलिटिजहरू पनि एकदमै राम्रो थियो। So thank you so much बास्कोटको हाम्रो सम्पूर्ण टिमहरूलाई जसले यो म्यानेज गर्नु भइरहेको छ। चाहिँ अँधेरो छ, म बत्ती बाल्छु। सो गाइस, हामी चाहिँ घर आइपुग्यौँ अनि मैले ड्रेस पनि चेन्ज गरिसकेँ अघि नै। अनि हाम्रो पप्पीहरूलाई चाहिँ हामीले घरै छोडेको थियौँ अनि त्यही भएर भोकायो होला नि तिनीहरू भनेर हामीले उहाँबाट नै पुलाउ लिएर आइदिएको थियौँ। अनि छिटो छिटो कपडा फेरेर पुलाउहरू तताएर दियौँ। अनि मैले चाहिँ भ्लग इन्ड चाहिँ अहिले गर्दैछु किनकि उनीहरू भोकले एकदमै आत्तिएको थिए। अनि हुन त बिहान उहाँहरूले खानाहरू पनि टन्नै हालेर आइदिनु भएको थियो, बट अब दिनभरि नै खायो होला। सो त्यही भएर हामी आउँदा चाहिँ भोकले भन्दा पनि हामीलाई नदेखेर आत्तिएको थियो भनौँ। अनि त्यसपछि ड्रेस पनि मैले चेन्ज गरिसकेँ। सो आज चाहिँ पिकनिक एकदमै रमाइलो पनि भयो। अनि अब म चाहिँ आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much for watching till the end. सबैजना हाँसी खुसी रहनुहोला, स्वस्थ रहनुहोला। भेट्नेछौँ हामी नेक्स्ट भ्लगमा। Thank you so much.